हामी चाहिँ डहरे देउराली हिँडेको है। बाटोमा बाटो पुरै सिँढी सिँढी बाटो छ।
बाटो छ,
आधीभन्दा बढी उकालो आइसक्यौँ।
बल्ल सुरु हो।
होइन, जे भने रोडमा भन्न खोजेको मैले।
होइन, उकालो चाहिँ सुरु भएको छ। उकालो अब लगभग एक घन्टाको उकालो छ अझै, ठाडै उकालो एक घन्टा। बिस्तारै बिस्तारै बनाएको बाटो।
हँ?
काट्ने खै। यी हाम्रा क्यामेराम्यान,
होइन, रोकेर देखायो भने हुन्छ नि।
ए हाम्रो क्यामेराम्यान।
चल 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 चल, ढिलो भयो। वनको बिचमा है ठाडे उकालो। बिनाजुलेमा लौरो काट्नु जानुभयो है, हिँड्न नसकेर
ल्यास्यो ल्याउनु, ल्यास्यो टिन्डेर ल्याउनु।
पुरा हरेराम भिरेर हिँड्नुभयो। मेरो त रहेछ यार। रमाइलो। हामी चाहिँ हिँड्दैछौँ है।
छैन भनेको त मनमा के थियो? Vlogger of the year go to.
यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, दामी।
म लिएर गएको पनि अनि ती ठिलियमले लगाइदिनु हाम्रो।
है, डरे देवीको दर्शन गर्न हिँड्या हो, हिँड्न सकेन।
हाम्रो टार्गेट
टार्गेट त्यो हो। चौतारी हेर त, जीर्ण अवस्थामा छ।
नेताहरूको काम, झोलेहरूको काम।
पहिले भएका प्राकृतिक स्रोतहरूको प्रयोग गरेर संरक्षण गरेर यसलाई अझै उकास्दै जाने हो भने
संरक्षण गरेर साह्रै गाह्रो भयो यार।
त्यो भ्यूको मजा लिँदै
ओहो, ए छिटो भयो। यसरी पूजा गर्दै ढोगेर हिँड्छन्। लौ छोड्दाखेरि यसरी
आशीर्वाद के माग्नुभयो चाहिँ?
आशीर्वाद म घर गएपछि भन्छु यार, खुसीको खाना पब्लिक हान्न मिल्दैन। ओइ धन्दै यार। ए घना जङ्गल छ, घना जङ्गलको बिचमा हामी चारजना। हेर त बाघ कति कताबाट तान्ने हो।
बाघले यताबाट पनि आक्रमण गर्न सक्छ, यताबाट पनि आक्रमण गर्न सक्छ, गर्न सक्छ, फेरि होसियार हुनुपर्छ।
यहाँ हेर्नु जङ्गल, आमा काँडै काँडा, शीत सुकेकै छैन। घना जङ्गलको बिचमा हिँड्दैछौँ है हामी। ल यसो हामी विश्राम स्थल आइपुगेका छौँ। विश्राम स्थल आइयो, पसिनै पसिना भएछन्। सोल्टीले ज्याकेटै खोल्न थालिसके। यता पानीको कुवार छ अरे, ल जाऊँ न त पानीको कुवारसम्म। धन्न यहाँसम्म जाने बाटो रहेछ। ल हामी पानी खान आएको, पानीको हालत यस्तो है। हाँपी छ अरे, यतापट्टि जाऊँ न। हिलो यहाँ रहेछ ल पानी। ए यस्तो कुवा छ है, सानो कुवा छ।
पसिना अनि बस्ने त्यहाँ अघि पुरै हेलो गाइज, अहिले चाहिँ हामी हिँड्नै सकिएन, खाडै उकालो छ बनाबाट चिसा लौरो टेकेर हिँड्नुपर्ने अवस्था आयो।
हिँड्न सकेन हौ गाई उकालो।
जान्छन्।
के
आनन्दले खियार बल्ल उताको अलिक क्लियर रहन्छ र हिमाल त सत्त देखियो सबै।
माथि धौलागिरी चाहिँ क्लियर छ केटालाई
अरे यो धौलागिरी
धौलागिरी र माछा बस्यो नि यता अन्नपूर्ण दुइटै
अन्नपूर्ण नै अलिअलि
लगभग अब हामी आइसक्यौँ है।
त्यहाँ
डहरे देउराली यस्ता ढुङ्गाहरू छन् है, पत्थरै पत्थर पुरै लगभग लग हामी डहरे देउराली आइसक्यो।
हो यो हो यहाँबाट होइन
अब राम्रो खाने माथि
खेतै देखाउँदैन
यसले सबभन्दा राम्रो यसले पाएको पुरस्कार पाएको
हेर्नु न कस्तो
कस्तो राम्रो सिँढीहरू छन् ल, डर लाग्यो डहरे देउराली। फाइनली हामी यहाँ आयो है। यहाँ बालो त दसैँमा मेला लाग्छ यहाँ, पुरै ठाँटी घर छन्, मन्दिर यो डहरे देउराली भन्ने यहीँ आएको हामी। ऊ त्यो त्रिशुल भट्याङ लाने अरे त।
न त यस्तो
आमामामा,
शक्ति भएन क्या, बल्ल मन्दिर आउनु लाग्यो।
ओहो ओहो, कोही छ कि अन्त बोलाएको रहन्छ। ल सिद्धाको थान अरे ल।
बोटो देखाउँदैन
बोर्ड त देखियो त्यहाँनिर।
यो अलिक तल आउनु आँट्छु है।
यो पल्लोतिर
ल अर्को गेटमा आइयो ल। फाइनली चाहिँ हामी डहरे देउराली चाहिँ प्रवेश गरिसकिएका छौँ। जस माथिको देउराली भनौँ न डाँडामा, यहाँबाट भ्यू यस्तो देखिँदैछ। यहाँ घन्टी,
घन्टी नगर्ने कि घन्टी कतै नखाइरहन्छ।
यसको यो
त्यो हो
हाम्रो गाउँ चाहिँ यता पर्छ है।
गर्दा के छ?
ल फाइनल चाहिँ हामी माथि डाँडामा आइपुगेका छौँ। मोक्षद्वारी बाल सिद्ध योगाश्रम डहरे देउराली स्याङ्जा पर्वत, उचाइ चाहिँ 2259 मिटर। यो चाहिँ सन्दीप लामिछानेको सम्मानमा बन्दै गरेको अर्जुन चौपरी गाउँपालिकाको क्रिकेट स्टेडियम है।
दुईतिरको हुने नि त्यति चाहिँ ऊ हुन सकेको छैन क्या यो, त्यही भएर हो।
यो ट्याक्कै बोर्डर हो क्या,
त्यो यही बोर्डरमा परेर चाहिँ धेरै अझ हुन सकेन। दुईतिर यही एकतिर अगाडि अझ यो राम्रो हुन्थ्यो कि।
यताको बोर्डर त्यहीँ त होला नि त्यो।
यही दिल्ली हो क्या।
त नि खाना भन्ने चाहिँ बुझिहाल्छ नि।
चप्पल के लाउने त नि भन्ने कुरा हो।
ए शान्त रहने, यहाँ ध्यान गर्दो रहेछ होइन। गुफातिर जान मिल्दैन, फुल ल्याउनु फुल।
जिरो
कतिजना हुनुहुन्छ हजुर?